आश्रममा हामी आइपुगेका छौँ यो मठमा। अब यहाँ हामी एकछिन आराम गर्छौँ, भोजन अलिकति प्रसाद पनि ग्रहण गर्ने कार्यक्रम छ। त्यसपछि हामी फेरि मन्दिरको दर्शनका लागि लाइन लाग्न जाने चाहिँ कार्यक्रम छ। तिरुपति बालाजी भगवानको मन्दिर पुगिसकेपछि त्यस परिसरमा रहेको हामी आश्रममा चाहिँ आराम गर्नलाई, प्रसाद ग्रहण गर्नका लागि एक रात दुई रात हामी त्यहाँ बस्ने एक कार्यक्रम तय भयो। सोही अनुसार हामी प्रसाद ग्रहण गरिसकेपछि फेरि मन्दिरतर्फ प्रस्थान गर्ने कार्यक्रम तयार गरिएको थियो। मन्दिर दर्शनका लागि टिकट लिएर मन्दिर दर्शन गर्नुपर्ने हुन्छ।
लड्डु किन्ने सिस्टम पनि त थाहा छँदैछ होला।
थाहा छ।
तपाईँहरू कसैले पनि त्यो बिहान पाउनुभएको टोकन नहराउनु, अनि टोकन नहुनेले पनि भित्र गएपछि बिहान पाएको जस्तो टोकन पाइन्छ, त्यो टोकन नहराउनु। दर्शन गरेर फर्किसकेपछि त्यो लड्डु काउन्टरमा लग्यो भने एउटा एउटा लड्डु फ्रीमा पाइन्छ भगवान्को तर्फबाट। आफूलाई किन्न मन लागेपछि 50 रुपियाँको दरले किन्न पाइन्छ।
एकछिन विश्राम गरेर हामीले भोजन ग्रहण गरिसकेपछि अब हामी मन्दिर परिसरमा पुनः प्रवेश गरेका छौँ भित्र। यहाँ चाहिँ अब कपाल मुण्डन गर्ने, कपाल काट्ने अथवा दान गर्ने कार्यक्रम हुन्छ एउटा। त्यसपछि फेरि त्यहाँ पुष्करिणी कुण्डमा चाहिँ स्नान गर्ने कार्यक्रमहरू पनि हुन्छ यहाँ। र त्यसैको सिलसिलामा अब यहाँ भक्तजनहरू अगाडि बढ्दै हुनुहुन्छ। हावाबाट बिजुली निकाल्ने ती पङ्खाहरू घुमिरहेका छन् यहाँ माथि डाँडा डाँडामा, वरिपरि डाँडा, बिचमा चाहिँ मन्दिर क्षेत्र रहेको छ। अब हामी यहाँ बराह भगवानको पनि दर्शन गर्ने कार्यक्रम हुन्छ सुरुमा, अनि त्यसपछि मूल मुख्य तिरुपति वेङ्कटेश्वर भगवान तिरुपतिको मन्दिर दर्शन गर्ने कार्यक्रम छ। त्यसको लागि लाइन लाग्नुपर्नेछ, लामो हुन्छ लाइन। यो बराह भगवानको मन्दिर हो, यो दर्शन गर्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि यहाँ कुण्ड छ, हो यो बिचमा कुण्ड छ, यो कुण्डमा नुहाउने पनि काम हुन्छ। कपाल मुण्डन गरेपछि नुहाउने होला सायद। पुष्करिणी यो स्नान कुण्ड हो यो। यहीँ हामी यो मन्दिर परिसरभित्र छौँ। मन्दिरभित्र भजन कीर्तनहरू, धार्मिक सत्सङ्गहरू भइरहेको हुन्छ। त्यहाँ भक्तजनहरूले, तीर्थालुहरूले चाहिँ हरूलाई हेरेर श्रवण गरेर आनन्द लिनुहुन्छ। हिँड्नु माथि माथि जाम। हामी हात्ती पनि हेर्न सक्छौँ यहाँभित्र।
मन्दिर परिसरभित्र दुईवटा हात्ती रहेका छन्। हो, आशीर्वाद थाप्नेको घुइँचो छ। दुईवटा हात्तीको यहाँ दर्शन हुँदैछ। पुष्करिणी वाटर कुण्डमा स्नान गर्दै हेर्नुहोस्, यसरी स्नान गर्दैछन् सम्पूर्ण भक्तजनहरू। यो बारभन्दा उतातिर जान पाइन्न, यो बारभन्दा यतै नुहाउनु पर्छ।
உங்களின் துணிகளை ஸ்ரீவாரி புஷ்கரணியில் துவைக்காதீர்கள். சோப், ஷாம்பு போன்றவை.
भगवान्लाई झुला झुलाउने, यस्तो झुलामा राखेर यसरी झुला। अनि यो एउटा यहाँ आफ्नै विधि पनि हुँदो रहेछ। यो मन्दिर भगवान् तिरुपति बालाजीको मुख्य मन्दिरको वरिपरि भएको परिक्रमा गराउने, भगवान्लाई चाहिँ परिक्रमा गराउने कार्यक्रम हुँदो रहेछ। अगाडि अगाडि दुईवटा हात्ती यो वैष्णव चाहिँ उसको तिलक लगाएर हामी हेर्न सक्छौँ, ठुलो तिलक छ निधारमा। अनि अगाडि हात्तीलाई हिँडाउने, अनि पछाडि भगवान् चाहिँ लाई चाहिँ त्यो झुलामा राखेर बोकेर त्यसरी चाहिँ पूजाआजा गर्दै साधु महन्तहरू हुनुहुन्छ जो पनि त्यहाँ, उहाँहरूले चाहिँ विशेष बाहिरी मान्छेलाई त्यहाँ छुन दिने गरिँदो रहेनछ। त्यसरी यो पुरै परिक्रमा गराउने कार्यक्रम हुँदो रहेछ। हामी पनि त्यस कार्यमा चाहिँ हेर्ने मौका भेट्यौँ र त्यहाँ चाहिँ गोविन्दा हेर्नुहोस्, भगवान्लाई स्वर्ण मूर्ति हो यो, हामी हेर्न सक्छौँ। यहाँ अरू बाहिरीलाई चाहिँ यहाँ जान प्रवेश निषेध गरिएको छ। यहाँका चाहिँ साधकहरूलाई, जो साधु सन्तहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै त्यहाँभित्र प्रवेश, यसरी बार लगाएर यहाँभित्र प्रवेश गर्न दिनुभएको छैन। यो अब यसरी अगाडि बढ्दैछ। यो डोलीमा राखेर भगवान्लाई थुप्रै चाहिँ भक्तजनहरूले बोकिरहनु भएको छ, साधु महन्तहरूले। हामी हेर्न सक्छौँ। यो एउटा पहिलोपटक हामीले यो देख्न पायौँ, यो मौका पाइयो। भगवान्को मूर्ति पूजाआजा पनि भइरहेको छ। किन त जेनेरेटर सहित हिजो राति 2 बजे 1 बजेर 15 मिनटमा चाहिँ दर्शन गरे पश्चात हामी यही आश्रममा आएर चाहिँ राति 1-2 घन्टा सुत्यौँ। अहिले चाहिँ यो बिहान प्रसाद ग्रहणको कार्यक्रम रहेको छ यहाँ, हामी हेर्न सक्छौँ। यसपछि यहाँको वरिपरि रहेका केही धार्मिक ठाउँहरू, महत्त्वका ठाउँहरू हेर्न जाने कार्यक्रम रहेको छ। बल्ल यो हामी यो साइट सिइङका लागि तिरुपति बालाजी मन्दिरभन्दा माथि आएका छौँ। अब यहाँ केही महत्त्वपूर्ण ठाउँहरू छन् भन्ने कुरा सुनेर अब त्यो पनि हामी हेर्छौँ यहाँ। त्यसपछि 5वटा स्थानको यहाँ हामी दर्शन गर्ने कार्यक्रम रहेको छ। अब गाडीमा झरेर फेरि पैदल यात्रा यहाँ माथि चढ्दैछौँ हामी। अब यहाँ के छ हेर्छौँ एकछिनमा। माथि माथि जानुपर्ने रहेछ यहाँ। हामी यहाँ टाकुरामा आइपुगेका छौँ। यस्तो चढाउने चलन रहेछ के यहाँ फेरि, हेर्नुहोस् त, यसरी रुखमा बाँध्ने चढाउने। यसरी चाहिँ रुख रुखमा यस्तो चाहिँ झुलाहरू मालाहरू बाँध्ने टङ्गाउने काम गरिँदो रहेछ यहाँ। हामी हेर्न भगवान्को पहिलो पाइला माथिबाट वैकुण्ठबाट झर्दाखेरि पृथ्वी लोकमा परेको पहिलो पाइला भन्ने किंवदन्ती रहेको छ यहाँ, धार्मिक मान्यता हामी हेर्न सक्छौँ। गोविन्दा।
ल जाउँ जाउँ जाउँ, अब भगवानको पैताला हेरियो, विष्णु भगवानको माथिबाट पृथ्वीमा झर्दाखेरिको पैताला हेर्न सक्छौँ। भगवानको त्यो पाइला दर्शन गरिसकेपछि हामी फेरि अर्को ठाउँ आइपुगेका छौँ। त्यहाँबाट यो चाहिँ रक गार्डन भन्ने रहेछ है यो ठाउँ। रकै रक रहेछ यहाँ, ढुङ्गै ढुङ्गा रहेछन् के, पत्थरै पत्थर, चट्टानै चट्टान, यो खालको। यहाँको ढुङ्गा यही रक गार्डन भन्ने रहेछ के अरे हो, यही हेर्नुहोस् रक यस्तो।
50 रुपिस.
ल हेर्नुहोस्, हामी निकालिरहेको छौँ यहाँ। यो खालको रक गार्डन रहेछ यहाँ। यो बाटो यतातिर जाँदो रहेछ, के हो यो सबै चट्टान नै चट्टान रहेछ क्या, चट्टानकै पर्वत रहेछ यो। जय शिवनारायण। ए अब यहाँ तल शिव मन्दिर छ, यो त पुरै चट्टानै चट्टानको रहेछ है, चट्टानकै पहाडी। हेर्नुहोस् महात्मा गान्धी बनाएछन् फेरि यहाँ, होइन महात्मा गान्धी होइन? ए same to same Mahatma Gandhi. ल हेर्नुहोस्, राधे राधे। यो त पुरै त्यहाँभित्र के गर्ने हो नि, त्यो फोटो खिच्ने हो नि त्यसरी। ओहो त्यो भगवान् त्यो को अब यहाँ यसो गरेर चाहिँ फोटो खिच्ने रहेछ, पर्वत उचालेर छन्। ल ओहो, यहाँभित्र भगवान् शिवको मन्दिर रहेछ। ल भगवान् परमेश्वर, ओम गोविन्द। ए यहाँ छ यस्तो खोज रहेछ। यो रक गार्डन पछि हामी फेरि तेस्रो ठाउँ चाहिँ यो आइपुगेका छौँ, यहाँ आइपुगेका छौँ। यस्तो गेट छ, अब यहाँभित्र पसेपछि थाहा हुन्छ यहाँ के रहेछ भन्ने कुरा। दक्षिण भारत अगाडि बढ्दैछौँ हामी। यहाँ मन्दिर रहेछ, टिकट काटेर जानुपर्ने रहेछ भित्र। अब यो यहाँ टिकट काटेर जाँदा ढिला होला जस्तो स्थिति छ। अब यहीँबाट नमस्कार गर्ने हो, यहाँबाट नमस्कार गरौँ नजाउँ। अब आकाशगङ्गा भनेर त्यहाँ उतापट्टि लेखेर छ। अब यस्तो गेट छ। अब हामी आकाशगङ्गा, ल गजब गर्नुभयो तपाईँले आकाशगङ्गा भगवान्, आकाशगङ्गा हेरेर आउनुभयो, ल गजब गर्नुभयो। आकाशगङ्गा भनेर पुरै एकदम सिधै सिँढै सिँढै तल रहेछ, खुट्किला खुट्किला। ओहो आकाशगङ्गा भगवान्को पनि पुरै भिड रहेछ यहाँभित्र।
जहाँ सोध्यो वहीँ भनिदिन्छ।
आकाश गङ्गा त्यहाँ पानी जलले चाहिँ स्नान गर्ने, जलसेचन गर्ने, त्यहाँको जल लिएर जाने पनि रहेछ। ऊ तलबाट आएको रहेछ पानी। यो प्रसादको ग्रहणको लागि लाइन छ यो।
तिरुपति बालाजी मन्दिर क्षेत्र आसपासमा त्यो पर्वत श्रृङ्खलामा चाहिँ अनि सासाना देवी देवताहरूको मन्दिरहरू पनि रहेको थियो, जहाँ हामी भेट हेरेर त्यहाँको दर्शन गरेर हामी फर्केपछि हामी साँझको समयमा चाहिँ प्रसाद ग्रहण गर्नका लागि यो ठुलो भण्डारा, जहाँ एकैपटक हजारौँ हजार तीर्थयात्रीले चाहिँ प्रसाद ग्रहण गर्नुहुन्छ, त्यो ठाउँमा प्रसाद ग्रहण गरौँ। यो पनि अत्यन्तै मिठो प्रसाद भगवानको प्रसाद ग्रहण गरिसकेपछि हामी त्यसपछि चाहिँ त्यहाँको कार्यक्रम सकेर तिरुपति बालाजी, तिरुपति भन्ने ठाउँ अलिकति तल, तिरुपति मुख्य मन्दिरभन्दा अलिकति गाडी चढेर अलिकति तल आएपछि त्यहाँ रेल लाग्छ। रेल लाग्ने ठाउँमा आएपछि त्यो रेलबाट चाहिँ हामी चेन्नई हुँदै रामेश्वरम, त्यहाँबाट रामेश्वरम जाने कार्यक्रम तय गरेर हामी अगाडि बढ्यौँ र तिरुपति बालाजीको चाहिँ दर्शन, यो दोस्रो पटकको दर्शन पनि हामीले यहीँ सकेर अगाडि बढ्यौँ।
यो त सब्जी रहेछ, यो सबै दाल सहितको सब्जी हो। फेरि यो दाल भन्ने कि सब्जी भन्ने कि के भन्ने, एकै हालिदिनुहोस्। अब उहाँहरूले हाम्रो भाषा बुझ्नुहुन्न, हालिदिनुहुन्छ अब यसरी। ल अब मन्दिरको भण्डारामा चाहिँ प्रसाद ग्रहण गरिसकेपछि त्यहाँ प्रसाद ग्रहण गर्न छुट्नुहुने नगर्नुभएका आदरणीय तीर्थयात्रीहरूले फेरि यहाँ चाहिँ आश्रममा आएर प्रसाद ग्रहण गर्ने कार्यक्रम छ। यो कार्यक्रम सकेपछि अनि यहाँबाट चाहिँ फेरि तिरुपति अगाडि बढ्ने रामेश्वरम, भगवान रामेश्वरमको दर्शन गर्नको लागि अगाडि बढ्ने कार्यक्रम रहेको छ।
अब तिरुपति बालाजी मन्दिरबाट हामी अब फर्किँदैछौँ। अब तिरुपति भन्ने ठाउँमा जाँदैछौँ। यो तिरुमाला भन्ने मन्दिर भएको ठाउँ तिरुमाला हो। अब यहाँबाट हामी बस चढेर तिरुमाला अर्को आश्रममा जाँदैछौँ। त्यहाँबाट रेल चढेर हामी फेरि चेन्नई जान्छौँ। चेन्नईबाट चाहिँ रामेश्वरमको लागि भोलि हिँड्ने कार्यक्रम रहेको छ।
तिरुपति बालाजी भगवानको दर्शन तिरुमाला भन्ने ठाउँमा गरिसकेपछि त्यहाँबाट हामी बस चढेर फेरि तल तिरुपति भन्ने ठाउँमा आयौँ, जहाँबाट रेल चढ्ने ठाउँ छ, जहाँबाट रेल लामो चेन्नई अन्य ठाउँहरूमा जान्छ। त्यस ठाउँमा आयौँ र तिरुपति भन्ने ठाउँमा चाहिँ फेरि पद्मावती माताको चाहिँ दर्शन गर्नुपर्ने हुँदो रहेछ। तिरुपति भगवान् तिरुपति बालाजीको दर्शन गरिसकेपछि फेरि पद्मावती माताको दर्शन गर्नुपर्ने एउटा धार्मिक मान्यता रहेछ। त्यसै अनुसार हामी फेरि यो तिरुपति भन्ने ठाउँमा त्यो सिटीमा चाहिँ रहेको माताको चाहिँ मन्दिरमा दर्शन गर्नलाई अगाडि बढ्यौँ।
ल ल झरम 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 पद्मावती मन्दिर, ल झरम। अब पद्मावती माताको मन्दिर। अब यहाँ भित्र मन्दिरभित्र मोबाइल लान नपाइने भन्ने कुरा छ। पद्मावती मन्दिर परिसर, यहाँभित्र मोबाइल लान